तपाईँहरूलाई हामी भन्नेछौँ कहाँको दृश्य कस्तो छ भनेर। तपाईँहरूलाई अवश्य हामी यो दृश्यको बारेमा हजुरहरूलाई भन्नेछौँ। र साथै यहाँ मिर्चियामा एकदमै भन्छ नि भनेर चिनिन्छ र यो वेडिङ यहाँ बिहेको लागि एकदमै यहाँनिर होटलहरू पनि बुक हुन्छ।
बोली बस्नु न,
र लगिसकेर तपाईँहरूलाई अवश्य हामी अपडेट गराउनेछौँ हरेक कुराहरू। हाम्रो आज अहिले भर्खरै एउटा मित्र भेट्नुभयो थियो, अर्जुनज्यू, उहाँले बाइकमा अगाडि अगाडि हुनुहुन्छ
बोल्दै हिँड्नु दाइ।
फुला सानीलाई लौरे
र हामी पछाडि पछाडि, उहाँले एकछिन एकजना अझै जानुहुन्छ भन्नुहुन्थ्यो र उहाँले सहयोग माग्नु भएकोले हामीले सहयोग गर्नको लागि हामी जतिखेर पनि तयार छौँ, किनकि मानव भनेको नै
कि त्यो फुला सानीलाई लौरे कि यसपालि घर जाउँला कि, मन यसपालि घर जाउँला।
हामीलाई यत्रो ज्ञान दिएको छ भने हामीले सहयोग गर्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई जहाँसम्म। त्यसैले हाम्रो मित्र पनि अगाडि जाँदै हुनुहुन्छ र अर्जुन दाई पनि भन्छौँ हामी, र उहाँ पछाडि जाँदै हुनुहुन्छ।
के जोग्छौ जोबाना ऐनामा हेरी,
र त्यसै गरी हामीहरू अब तपाईँहरूलाई हरेक भिडियो तपाईँहरू वाच गरेर हेर्नुहोला, फुल भिडियो हेर्नुहोला। हाम्रो तपाईँहरूले हरेक कुरा बुझ्न सक्नुहुन्छ, तपाईँहरूले कुन ठाउँ कस्तो हुन्छ भनेर
लजालु बतासले जिस्काउला फेरि।
चाहिँ हेर्नै पर्छ तपाईँहरूले। Thank you so much. तपाईँहरूलाई अगाडिको दृश्य पनि अवश्य।
के जोग्छौ जोबाना ऐनामा हेरी, लजालु बतासले जिस्काउला फेरि। मन त चञ्चल नक्कले भई हिँड्या हो कि उडेको।
र त्यसै गरी हामी चुरिया माथि आइसकेको छौँ। अब मन्दिरमा तपाईँहरूलाई मन्दिरको दर्शन पनि गराउनेछौँ अवश्य।
ज्यान त हजुर छ यतै, नजर त्यतै छुटेको।
हाम्रो रोहन भाइले भनिसकेका छन् यो मन्दिरको दृश्य हो चुरियामाई। यहाँ चाहिँ ढोगेर जानुपर्छ, किनकि उहाँको हात छ हामी माथि र उहाँको आशीर्वाद छ।
पञ्चमी हाट बजार मेलैमा, कर्कले पानी हौ होस गर बेलैमा।
त्यसै गरी हामी यो रोडमा हिँडेका छौँ र तपाईँहरू पनि राम्रो चालले हिँड्नुहोला, सहज ढङ्गले हिँड्नुहोला। यो रोड एकदमै अप्ठ्यारो पनि छ र एकदमै भनौँ न तपाईँहरू कन्ट्रोल गरेर हिँड्नुहोला यो रोडमा, किनकि हिँड्दाखेरि कोही पनि अगाडि आउन सक्छ, पछाडि आउन सक्छ, केही पनि हुनसक्छ।
चञ्चले नानी हौ होस गर बेलैमा।
त्यसै कारणले तपाईँहरू एकदम सचेत भएर हिँड्नुहोला।
छ धरनीको भारी पनि सिमलको भुवा, जोबन त हजुर तासो भो, मनले पो खेल्छ
हामीहरू तपाईँहरू मार्फत यस्तै यस्तै लिएर आइसकेका छौँ र आउनेछौँ। अझै तपाईँहरूलाई अगाडिको दृश्यहरू पनि भन्नेछौँ र कहाँ कस्तो छ भनेर तपाईँहरूलाई जानकारी गराउनेछौँ। र त्यसै गरी तपाईँहरूले यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
घुर्बिसे पञ्चमी
तपाईँहरू सन्चो बिसन्चो के छ, जहाँ रहनुहुने सम्पूर्ण मेरो दाजुभाइ मित्रजनहरू, आमा बुबा लगायत दिदीबहिनी लगायत सबैलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
मन खाने नजर मन खाने
र तपाईँहरू जहाँ जस्तो भए पनि तपाईँहरू खुसीसँग बस्नुहोला। र
तपाईँलाई गाडी हाँकेर यस्तोमा गाडी हाँक्नु कस्तो मजा लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ, तर हामीले सचेत भएर हाँक्नुपर्छ। हामीले अग्लो रूपमा हाँक्नु हुँदैन, हामीले स्वच्छ र ध्यानपूर्वक हाँक्नुपर्छ।
तपाईँलाई आज कस्तो फिल भइरहेछ?
हामीले
मौसमले कस्तो फिल गराइरहेछ?
एकदमै अत्यन्त एकदम चिसो, एकदम राम्रो छ, एकदम मौसम, एकदमै मौसमको लागि त म सल्युट गर्न चाहन्छु भाइ। एकदमै राम्रो छ मौसम र यस्तै मौसम हरेक दिन रहोस् भन्न चाहन्छु।
के कुरा खेल्दो खेल्दो
र हाम्रो मौसम विभागले जस्तो दृश्य दिनुभएको छ, एकदम ठन्डा मौसम, एकदम अत्यन्तै खुसी लाग्छ। जे होस् अहिले पनि हामी वैशाखको महिनामा पनि यसो हामीले अहिले यत्रो हरियाली र ठन्डा मौसमको साथ हामी यहाँ आएका छौँ।
हरियाली हेर्न पाएको छ होइन दाइ?
र मौसमलाई चाहिँ म भन्न चाहन्छु, फेरि पनि सल्युट गर्न चाहन्छु मौसमलाई। धन्यवाद। हरियो वन नेपालको धन हो, यही हो। तपाईँहरू मार्फत हामीले हरियो वन र नेपालको धन भनेको यही हो। र एकदमै सुन्दर भन्छ नि, स्विजरल्यान्ड, अमेरिका, अफ्रिका कतै कतै भन्छन् मान्छेले खोज्न जानुपर्छ, तर कतै खोज्न जानु पर्दैन। हाम्रो देश भनेको एकदमै एकदमै सबै चिजले भरिपूर्ण रूपमा छ र त्यो हाम्रो देशमै पाइन्छ सबै थोक।
पञ्चमी हाट बजार मेलैमा, कर्कले पानी हौ होस गर बेलैमा।
तपाईँहरूलाई जे पनि खोज्नुहुन्छ हाम्रो देशमा अवश्य प्राप्त छ।
भोलि हरियाली आउनेछ र हरियाली हेर्न सक्नुहुन्छ। अब पारिया पनि भन्दैछौँ र अहिले हामी सगरेभन्दा अलिकति माथि आएका छौँ र सगरेभन्दा अलिकति माथिको दृश्य हो यो। एकदमै राम्रो छ। तपाईँहरूलाई बाटोको विषयमा के भन्न चाहन्छु, हाम्रो सरकारलाई यो छुरियाको बाटो पनि धेरैभन्दा धेरै छिटो बनाइदिनुको निम्ति। र एकदमै खराब छ यहाँ बाटो, पानी पर्दाको यहाँ धुलो माटो एकदमै उडिरहन्छ, यहाँबाट कोही पनि जान सक्दैन। र राम्रो लुगा लगाएर आयो भने यहाँ धुलोको सिवाय केही पनि थाहा मान्छेले। यहाँ आएर मन खिन्न हुन्छ कि हाम्रो देशमा के भइरहेको छ, बाटो अहिलेसम्म बनेन भनेर। बाटोको दृश्य देखाइदियो हाम्रो रोहन भाइ। हेर्न सक्नुहुन्छ बाटोको बेलसोत, यो बेलसोतको हामीहरू बेलसोत आइसकेका छौँ।
बेलसोत आइसक्यो, हेर्न सक्नुहुन्छ बेलसोत,
र अब तपाईँहरूलाई अवश्य राम्रो छ यहाँ।
हेर्न सक्नुहुन्छ रमाइलो।
एकदमै यहाँ
नेपालको रोड हेर्न सक्नुहुन्छ, रोड
एकदमै ध्यानपूर्वक गाडी चलाउनुपर्छ हामीले। तपाईँहरू मार्फत पनि भन्दैछौँ र ड्राइभ पनि गर्दैछौँ। र हाम्रो रोहन भाइ हामीसँग आउँदाखेरि एकदमै खुसी लाग्छ आज यो भ्लगहरू बनाउन पाउँदाखेरि। हामीले आफ्नो मनको कुरा राख्न पाइन्छ भनेर हामी फेसबुक मार्फत तपाईँहरूलाई भन्नेछौँ र राख्नेछौँ। एकदम चपको तर्फ जाँदैछु। एकदमै ग्रासमा एकदमै राम्रो चप छ र एकदमै मिठो भनौँ न, यहाँ ग्रासको एकदमै फेमस छ यहाँ चप। र हामी चप खानको निम्ति आइसकेका छौँ। र दिदी
हेर्न सक्नुहुन्छ चप
चप एकदमै मिठो छ यहाँ ग्रासमा, एकदमै मिठो बनाउनुहुन्छ उहाँ दिदीले। यहाँ एकदमै फेमस छ चप। तपाईँहरूलाई चप पनि देखाउनु एकदम गरम गरम चप छ, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
र चटनीको साथ चाहिँ यहाँ पाउँछ। तपाईँहरू पनि आएर यहाँ खान सक्नुहुन्छ। यहाँ एकदमै चप रमाइलो खाइयो।
रमाइलो भयो, ठिक छ। चप सप मिठो लाग्यो। कसैलाई खानु इच्छुक छ भने यहाँ हाम्रो ग्रासमा पाइन्छ।
यहाँ
र अब हामी
ग्रासमा एकदमै मिठो चप पाइन्छ, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। 50 रुपियाँमा एकदमै पेटै भरिहाल्यो 8वटा चप र मुरी खाँदाखेरि एकदमै पेट भरियो,
ठिक छ। ग्रासको चाहिँ यो रहेछ ठाउँ।
एकदमै मिठो छ। र तपाईँहरू पनि आएर खान सक्नुहुन्छ यहाँनिर।
अहिले
हजुरहरू आरामै त हुनुहुन्छ नि? मलाई जहाँसम्म लाग्छ हजुरहरू आरामै हुनुहुन्छ।